हेलो साथीहरू, सधैँ चाहिँ म स्केचअपको कोडिङ ट्युटोरियल्स लिएर यहाँहरूमा उपस्थित भइसकेको छु। पुरानो भिडियोहरूमा हामीले लाइन्स र प्लेन्सहरू कसरी बनाउने त्यसको बारेमा जानकारी लिइसकेका छौँ। आजको भिडियोमा हामी त्यसैको कन्टिन्युएसन मार्फत जाँदैछौँ, which is continuation of making faces, but फेसेसमा चाहिँ हामीले स्पेसली सर्कलमा डिल गर्दैछौँ, किनकि सर्कल अलिकति इम्पोर्टेन्ट र अलिकति कम्प्लेक्स छ अरू प्लेन फेसेसहरूभन्दा। सो हामी simple circle in XY plane गर्छौँ सुरुमा, र त्यसपछि चाहिँ कुनै पनि एउटा भेक्टर अथवा लाइन दिएको छ र त्योसँग पर्पेन्डिकुलर सर्कल चाहिँ कसरी ड्र गर्ने भन्ने बारेमा डिस्कस गर्छौँ है त। सो हामी सिधै जाउँ स्केचअपतिर। सो सधैँ जसरी म स्केचअप प्रोग्राम खोल्दैछु र याद राख्नुहोला, यो welcome screen मार्फत मैले यो चाहिँ सिम्पल र इन्चेस भन्ने मोडल चाहिँ लिएको छु स्केचअपमा। So everything I am going to do here is in inches. So Ruby कन्सोलमा पनि इन्चेसमा हुन्छ र यो प्रोग्राममा पनि हाम्रो इन्चेसमा नै काम भइरहेको हुन्छ। So let's start with drawing a circle. So हामी सर्कल ड्र गर्दा सिम्पल यो बटन क्लिक गर्थ्यौँ अथवा सी प्रेस गरेर let's say ओरिजिनमा क्लिक गरौँ र ड्र्याग गर्दै सपोज हाम्रो रेडियस 5 भनेर टाइप गरौँ, इन्टर हानेपछि रेडियस 5 भएको सर्कल बनाइदिन्थ्यो, जुन चाहिँ सिम्पल छ। सो यही चाहिँ हामीले कोडबाट गर्नु पऱ्यो भने के गर्छौँ, हामी सिधै विन्डोमा जानु पऱ्यो, Ruby code editor, Ruby code editor. So पहिले भनेको जस्तै यो दुईवटा तिनवटा लाइनहरू डिफल्टमा आउँछ, यो हाम्रो थर्ड लाइन हामीलाई चाहिँदैन। सो हामीले यही प्रोसेसमा गरे जस्तो पहिला हामीले सेन्टर पोइन्ट लिनु पऱ्यो। सो सेन्टर पोइन्टलाई हामी डिफाइन गर्छौँ। सेन्टर पोइन्ट भनेको let's say यो भनेको नयाँ पोइन्ट होइन, भनेपछि नयाँ पोइन्टलाई हामी भी ब्राकेटमा 0, 0, 0 भनेर मानौँ, इन्टर। सो हामीले सेन्टर पोइन्ट राखिसकेपछि अब हाम्रो मेन कन्सेप्ट आउँछ एउटा भेक्टर भन्ने कन्सेप्टको। So let's define a new vector, suppose VECT vect भनेर मानौँ। यो भेक्टर भनेको हामीले XY प्लेनमा ड्र गर्दैछौँ भनेपछि जेड एक्सिस भनेको चाहिँ यसको भेक्टर हुन्छ। सो जेड एक्सिसको vector can be represented as 0, 0, 1 हो अथवा 0, 0, any number. यसलाई हामी भेक्टर जेड अथवा एक्स जेड एक्सिसको चाहिँ भेक्टर भनेर मान्छौँ है त। यसको बारेमा हामी फेरि पनि डिस्कस गर्छौँ। भेक्टर पछि हामीलाई अर्को चाहिन्छ रेडियस। सपोज आरएडी भनेको चाहिँ 5 मानौँ। त्यसपछि हामीलाई ड्र गर्नु छ सर्कल। सो सर्कलको नाम दिउँ CIRCL circle 1 equals to. अब सर्कल बनाउनलाई केमा काम गर्नु पऱ्यो, इन्टिटिजमा। So ENT dot add circle. अब यो भित्र चाहिँ तिनवटा प्यारामिटर लिन्छ यसले। फर्स्टमा centre point, so centre point भनेको CNTRPOINT भयो। त्यसपछि यसले लिन्छ भेक्टर VECT, त्यसपछि लिन्छ रेडियस भनेको हामीले आरएडीमा सेभ गरेछौँ। सो इन्टर हानौँ। यसलाई रन गऱ्यो भने के दिनु पऱ्यो भन्दाखेरि ओरिजिनबाट 5 रेडियस भएको एउटा सर्कल चाहिँ दिनु पऱ्यो। रन कोड गरौँ, यसले सर्कल दियो। तर यो सर्कल भनेको सिम्पली एउटा लाइन मात्रै हो र यहाँ तल रिजल्ट हेर्ने हो भने चाहिँ यहाँ स्केचअप हेरौँ, एज एज भनेर थुप्रै एजेसहरू देखिन्छ। यसको मिनिङ के भन्दाखेरि यसले सर्कल ड्र गर्दाखेरि सिम्पली सर्कल स्मुथ सर्कल चाहिँ ड्र गर्ने होइन, यसले सर्कल बनाउनलाई सानसानो लाइनहरू नै ड्र गर्ने रहेछ। सो सर्कल भनेको नै अलमोस्ट इन्फिनाइट लाइनबाटै बनेको। सो यो भयो सर्कलको पार्ट। अब यो सर्कललाई फेसमा कसरी कन्भर्ट गर्ने त? सपोज यो सर्कलको फेसको नाम चाहिँ सर्कल फेस भनेर राखिदिउँ। अब काम फेरि केबाट गर्ने, इन्टिटिजमै काम गर्नु पऱ्यो। इन्टी डट अब के गर्नु पऱ्यो, फेस एड गर्नु पऱ्यो होइन, भनेपछि एड फेस गरौँ। र तपाईँले यो जुन कलर ब्राउन भएको देख्नुभएको छ, यो भनेको यसको इनबिल्ट फङ्सन हो भनेर बुझ्न सकिन्छ। जस्तो कि मैले अरू नै नाम दिएँ भने चाहिँ यो मिस्टेक रहेछ भनेर थाहा हुन्छ। सो जब ब्राउन आउँछ हामीले लिएको कमान्ड चाहिँ एकदम राइट हो भनेर बुझ्नु पऱ्यो। सो एड फेसभित्र चाहिँ अब यो सर्कल 1 भन्ने यो लाइन छ, यसलाई चाहिँ हामीले फेस बनाउनु पऱ्यो। सो हामीले सर्कल 1 भनेर नाम दिनु पऱ्यो, इन्टर गरौँ। अब रन गर्दा के आउँछ, यसले चाहिँ फेस बनाएर चाहिँ दिने भयो। यहाँसम्म कुरा भयो यो सिम्पल सर्कलको मात्रै। अब हेरौँ अलिकति कम्प्लेक्समा जाउँ। सपोज म के गर्छु भन्दा दोस्रो स्टेपबाट म एउटा लाइन ड्र गर्छु। Let's say म पहिलो पोइन्ट 1 मान्छु 0, 0, 0 र दोस्रो पोइन्ट मान्छु 2, 4, 7 है त। यो चाहिँ एउटा 3D line हुने भयो। अब के गर्छु म लाइन 1 को नाम दिन्छु लाइन 1। पहिला भने जस्तै entities dot add line command ठिक छ भनेपछि पोइन्ट 1 र पोइन्ट 2 मिलेर लाइन बनाउने हो। भनेपछि मैले एउटा चाहिँ लाइन ड्र गर्ने भएँ कोडबाट, इन्टर हानिदिउँ। यसले चाहिँ पहिला लाइन बनाउने भयो है त। एकचोटि रन गरेर हेरौँ। यो चाहिँ हाम्रो 3D line भयो। अब मेरो टार्गेट भनेको यो लाइनसँग पर्पेन्डिकुलर हुने गरेको एउटा सर्कल चाहिँ बनाउनु भयो। अहिलेलाई यो डिलिट गरिदिइराखौँ। सो जुन यो सर्कल छ यो भेक्टर भनिरहेछ नि, यो भेक्टरको मिनिङ चाहिँ के भन्दाखेरि यो भेक्टरसँग पर्पेन्डिकुलर हुने गरेर यो सर्कल चाहिँ ड्र हुने हो। त्यसकारण यो लाइनको भेक्टर चाहिँ के हो त, एकचोटि राम्रोसँग बुझौँ है त। मैले यो टेक्स्ट युज गर्दैछु, यसले चाहिँ कुनै पोइन्टको चाहिँ भ्यालु यहाँबाट ठ्याक्कै दिइहाल्छ। जस्तो कि यो 0, 0, 0 भयो, त्यस्तै गरेर यो पोइन्ट भनेको 2, 4, 7 भयो है त। अब यो भेक्टर भनेको चाहिँ हामीले कसरी निकालिन्छ त, यो भेक्टरलाई एबी भेक्टर भनेको चाहिँ बीको कोअर्डिनेट माइनस ए को कोअर्डिनेट हो। भनेपछि यो भेक्टर भनेको चाहिँ 2 - 0, 4 -0, 7 -0 हुने भयो। सो यो भेक्टर के रहेछ, भेक्टर 2, 4, 7 रहेछ। अब सेन्टर पोइन्ट यो हुने गरेर यो भेक्टरसँग पर्पेन्डिकुलर हुने गरेर र रेडियस 5 भएको सर्कल चाहिँ यसले ड्र गर्नुपर्ने भयो। सो म अहिलेलाई यो रन गरौँ। अब ल यहाँ रिजल्ट हेरौँ त यसको। यसले के गर्यो भन्दाखेरि सपोज मैले यसलाई रोटेट गरौँ अथवा यसलाई अर्बिट गरेर तपाईँलाई राम्रोसँग देखाउँछु। यसले के ड्र गर्यो भन्दा यो जुन लाइन छ यो भेक्टरको पर्पेन्डिकुलर हुने गरेर रेडियस 5 भएको सर्कल चाहिँ ड्र गर्ने भयो। सो आजलाई यति नै हो। सो एडिसनल इन्फर्मेसनहरू मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, सो डिस्क्रिप्सन हेर्न नभुल्नु होला र केही जिज्ञासाहरू छ भने कमेन्टमा तल लेखिदिनु होला। मलाई थप अरू भिडियो बनाउन अझै प्रेरणा मिल्नेछ। So thanks for watching.